सधैँ राम्रो हो।
म त यहाँ भुँडी लागेर खान थाल्यो भने यति धेरै रुच्छ नि, कुरा नगर्नु।
भुँडी त कहाँ लाग्यो होला है त्यसै।
कतै खाना खान बस्यो भने यति धेरै रुच्छ क्या, अन्त खानु मन लाग्दा लाग्दै उठ्छु म त।
कठै नि, त्यस्तो गर्नुहुन्न के।
अनि हो भने हाम्रो पो अलरेडी तयार थियो र।
कस्तो अस्मिता बहिनीलाई विवाहपछि बल्ल आज देखेँ भन्नुभएको छ।
ल ल,
के भन्नु, व्यस्त हुनुहुन्छ के बहिनी?
अत्यन्तै राम्रै मान्छेहरू अहिले मार्छु अहिले। अनि कति मिठो गफ अरे हाम्रो, भेट्दा नि गफ यस्तै चल्छ, चल्न चाहिँ हाँसेको हाँसेको दुईजना, तर खासै भेट हुने मौकै जुरेको छैन। तिजको गीत त गर्न पर्ने रिले भयो नि, सुटिङ गर्न नि भ्याएन भने।
हो के?
हजुरले गर्नुभयो तिजको?
मैले छैन नानी, अस्ति आमाहरू आबेलामा सामान्य गरे हो, तर हामी बसेर गर्न पर्ने त्यो चाहिँ भ्याएकै छैन क्या।
त नि गर्न पर्ने त नि, मलाई नि कन्टेनरहरू सकिया तिजको गरी होइन।
आज कालिका दिदीको लाइभ दोहोरी गाउन गएको
हो र?
भयो, जति गायक गायिकाहरूसँग भेट भयो।
ए गीत गाउनु न दुईजनाले भन्नुभएको छ। दिदी बुहारी गीत गाइदिनु न एउटा।
हाम्रो गीतको स्टार्टिङको टुक्का भन्छ है। अरू कोही नबोले नि आमा तिमी बोल न, अरू कोही नबोले नि आमा तिमी बोल न, अभागिनी छोरी आइछ ढोका खोल न, अभागिनी छोरी आइछ ढोका खोल न। अनि आमाको भाउजू यहीँ छ भाइ बुहारी छन् सबै छन् नि छन त, भाउजू यहीँ छ भाइ बुहारी छन् सबै छन् नि छन त, एका बिहानै एक्लै आइछौ के भो भन त, एका बिहानै एक्लै आइछौ के भो भन त। त्यस पछाडि हेर्नलाई चाहिँ युट्युबमै जाने है सबैजना।
टिका सानु युट्युब च्यानलमा आएको छ भर्खर, अहिले भर्खर मात्रै आज बेलुका आएको है,
अँ नानी भर्खर हाले हो।
आएको छ। सबैजनाले एकचोटि हेरेर दिनु है त, हेरेर साथ दिनु होला। नयाँ गीत आएको छ टिका दिदीको युट्युब च्यानलमा, बुहारी यहाँले एकदमै मन पराइदिनु भएको गीत हो। कति भाग कति हो दिदी अहिले?
हो नानी।
भाग 6, बुहारी भाग 6।
अघि हामी त्यही खुल्दुलीमा भेट भएको लागि अमृता नेपाली दिदीले के अस्मितालाई त बिहे गरेपछि त कस्तो लक लागेको है बहिनी रे के। किन दिदी भनेको, हेर्नु न दुइटै ट्रेनिङमा बहिनीका गीत छन् भन्नुहुन्थ्यो।
कति मजाले आनन्द सुनिरहनु जसरी बोल्नुहुन्छ क्या त्यो दिदी है। कस्तो सोझी नभए पनि सोझी टाइपको हुनु त सोझी हुनुहुन्छ बिचरा, तर पनि त्यस्तो हेर्दा पनि के यति दिदीसँग भेट्दाखेरि छुट्टै खालको आनन्द मिल्छ के।
कस्तो राम्रो लाग्छ के। हो हो एकदमै। अस्मिताको कति वर्षको लभपछि बिहे भएको हो बताइदिनु पर्यो अरे। ओहो कस्तो खतरा कमेन्ट।
अब भो के पोल खोलिरहनु बेकारको।
कतारको यात्रा कस्तो भयो भन्नुभएको छ? एकदमै राम्रो भयो बहिनी, दुबई जानुभयो।
कठै माइली किन आएन आज अरे? आज बुहारी आउने भएर होला सायद है, किन हो?
हो हो, आज बुहारी आउने भएर हो।
बुहारी भाग आएको हो नि त, त्यही भएर।
ए म त कमेन्ट पनि कति छिटो छिटो सर्या हो के, पढ्छु भन्छु है।
भ्याइन्न त नि।
आँखा कमजोर भएर हिजो अस्ति भर्खर पाकेर निको भए नि, त्यही भएर नदेख्या।
पाकेको आँखा। आज म है, आज म पठाओमा आएको है, अनि पठाओ बोलाइहालेँ।
आँखा पाकेर सन्चो भइसक्यो।
बाजेको सेवामा त्यही कार्यक्रमको लागि थोरै बोल्न भनेर गएको थियौँ कि म बसन्त दाईहरू। अनि पठाओ बोलाएँ, आएको त यस्तो त्यो पठाओले यस्तो रहेको त आँखा दुइटा रातो भएर मलाई त आउन नि डर लागेर कस्तो छ क्या अहिले जताततै आँखा पाकेर।
ए अँ अँ
आज दाईको नि हाम्रो घरमा दाईको नि पाकेको अरे भन्दै के अरे भाइले, हैछ भने त सर्छ घरमा त है, अब नहेरी बस्ने कुरो भएन, हेर्न परिहाल्यो।
हो हो, बिचरा हुँदैन नि, हेर्नै पर्छ। गाह्रो छ के।
हेरेको
तर नि 24 घन्टा रहेछ कि फेरि यसले गाह्रो बनाउने भनेको जम्मा 24 घन्टा रहेछ के।
हो र?
म त आज पुरै लाएर गएको नि नानी, यसै गीत पनि यसै गाएको छु नि।
ए है,
अनि अहिले खोलेको सन्चो मतलब अहिले त धेरै सजिलो भइसक्यो नि त।
त्यस्तो त देखाएन लाइटमा त।
अहिले त सन्चो भइसक्यो नानी। हिजो चाहिँ यस्तो पनि गर्न नमिल्ने, पुरै गेरै खस्ला जस्तो हुने, कस्तो गाह्रो भएको थियो।
है,
सबैले ख्याल गर्नुहोस् है, औषधि अलरेडी किनेर राख्नुहोस्।
सबैको पाएको छ अरे कि एकचोटि त यो त।
अस्मिताको उता लभ पर्या रहेछ र पो मेरो एसएमएसलाई इग्नोर गरेर रहेछिन् अरे। 24 होइन दिदी, 28 हो। हो, कतिलाई 28 घन्टा, मलाई चाहिँ 24 घन्टा चाहिँ एकदमै गाह्रो बनायो। त्यसपछि चाहिँ फेरि नर्मल जस्तै भइसक्यो है। अहिले त म ठिक छु। धेरैले पिर गर्नु भएको छ, पिर नगर्नु ल, म ठिक छु अहिले। अस्मिता बहिनीको सासु मलाई साह्रै मन पर्यो भन्नुभएको छ। हो, मलाई पनि एकदमै मन परेको हो, कस्तो खुसी लागेको। सबै मान्छे अस्मिता जस्तै लक्की होस्, भाग्यमानी होस् भन्ने चाहन्छु म। एकचोटि आँखा पाकेकै राम्रो हो।
राम्रो
त्यसो भए अस्मिता तपाईँले नि पकाउन हालिहाल्नुहोस्।
आया।
गाउँमा छ त केरा पकाउन हाल्छौँ नि, थाहा छ नानी धुर्सेउलीले?
धुस्यौली अनि त्यो सिरिज के के भन्छन् नि, थाहा छ।
अस्मिता कुकरमा हाल्नु अनि 2 सिटी लगाउनु अरे। हो,
ल आया।
त्यसपछि त आँखा फेरि हाल्छु भन्दा त छैन फ्यात्तै।
कुन्ताको नभए आँखा झन् राखेको छैन।
सबैलाई स्वागत छ है टिकटकमा। नन्द भाउजू बनेर दोहोरी गाउनु न भन्नुभएको छ। ठ्याक्कै हाम्रो पालामा त केरा त तिजमा मात्र खान पाइन्थ्यो, त्यो पनि आमाले दिए मात्र भन्नुभएको छ। हो नि,
हो नि, त्यस्तो सबै प्रायलाई परेको कथा हो यो त।
हो। तर कति मिठा गफ हुन् भन्नुभएको छ। हाम्रा गफ एकदमै मन परेछ। ल धन्यवाद छ है सबै।
के
खाएर अलिकति छोड्नु भएको रहेछ, अनि मैले नि मन थाम्नै नसकेर बेला बेलामा यता
खानेकुरा अगाडि भएपछि त त्यस्तै हो त नि, म नसकेसम्म।
एक त खानेकुरा त्यही पनि फेरि हेर्नु न यस्तो अमिलो पिरो।
अँ त नि।
तपाईँ यहीँ राखिदिन्छु है।
हस्। दोहोरी पनि खानु न, दोहोरी खानु कति हाँस्नुहुन्छ हो, हँसाउनुहुन्छ हो। अन्त नि हाँस्न पर्यो नि, हाँसेको राम्रो हो स्वास्थ्यको लागि नि।
दोहोरीका स्टारहरूको मिठो कुराकानी। Thank you so much सबैजनालाई। कस्तो राम्रो कमेन्ट गर्नुभएको नि, भरे मनमै राखौँ जस्तो।
कति धेरै आउनु भयो, कति हुनुहुन्छ त्यता? दिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर छोडिदिनु होला। हजुरहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। आज अथवा नि 8 बजे टाइम दिनुभएको थियो, 8:11 भइसकेछ, म 10-11 मिनट बढी बोलेँ। सबैलाई धन्यवाद, धेरै माया गरिदिनु भएको छ, यस्तै माया। गीत सुनाउनु क्या भन्नुभएको छ, म एउटा गीत गाएर जान्छु ल, त्यही आमा प्यारो गाउँछु ल। पोले नि घामै प्यारो, पिटे नि आमै प्यारो, हे भाइ भने घरको राजा, नौ डाँडा पारी छु म आज। ए पोले नि घामै प्यारो, पिटे नि आमै प्यारो।
आमै प्यारो पनि एक नम्बर ट्रेनिङमा थियो। हाम्रै सासु कलाकार आएर 2-3 नम्बरमा झरेको थियो। अहिले त सासु कलाकार एकमा छ। त्यही पनि अर्को नयाँ गीत आएको छ, यहाँले माया गरिदिनु भएको छ। दुइटै गीत म्युजिक ट्रेन्डिङमा परेको थियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै माया, धेरै सम्झना भन्दै आजको लागि म छुट्टिन्छु। Thank you so much.